सभामुख घिमिरेले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसँग आज छलफल गर्नुहुँदै बजेट अधिवेशनलाई सहज ढङ्गले सञ्चालनका लागि दलीय सहमतिको प्रयास, पार्टी विभाजनको वैधता लगायत विषयमा छलफलका लागि सत्तारूढ जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठक बस्दै रासोपाको संसदीय दलको बैठक सिंहदरबारमा जारी। भारतमा लोकसभा निर्वाचन अन्तर्गत तेस्रो चरणको मतदान सुरु, 93 निर्वाचन क्षेत्रमा मतदान हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा क्रिस्टल प्यालेस विजयी, म्यान युनाइटेड 4-0 गोलको फराकिलो अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
संसदको गतिरोध अन्त्यको पहल स्वरूप सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसँग आज छलफल गर्दै हुनुहुन्छ। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा बस्ने बैठकमा बजेट अधिवेशन सुरु हुनुअघि दलीय सहमतिको प्रयास गरिने बताइएको छ। संसदको बर्खी अधिवेशन आगामी 28 गतेदेखि सुरु हुँदैछ। सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोलाइएको छ। सहकारीको रकम अपचलन प्रकरणमा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी कंग्रेसले हिउँदे अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरुद्ध गरेको थियो। कंग्रेसको अवरोधले सदनको कार्यवाही प्रभावित भएपछि सभामुखले शीर्ष नेताहरूको बैठक बोलाउनु भएको हो।
सत्तारूढ जनता समाजवादी पार्टी जसपा नेपालले पार्टी विभाजनको वैधता लगायत विषयमा छलफलका लागि संसदीय दलको बैठक बोलाएको छ। निर्वाचन आयोगले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई दलको मान्यता दिएसँगै आपत्ति जनाएको जसपा नेपालले सो विषयमा गहन छलफल गर्ने भएको हो। पार्टी अध्यक्ष उपेन्द्र यादव विदेश भ्रमणबाट गएराती स्वदेश फर्किएसँगै दलको बैठक आह्वान गर्नुभएको हो। ललितपुरको बालकुमारीस्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा आयोगको निर्णयमा छलफल गर्ने र आवश्यक रणनीति बनाउने नेताहरूले बताएका छन्। जसपालाई दलको मान्यता दिएको आयोगको निर्णयमा आपत्ति जनाउँदै जसपा नेपालले यस सम्बन्धमा कानुनी उपचार खोज्ने तयारी गरेको बुझिएको छ। पार्टी अध्यक्ष यादवको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नेता राईको नेतृत्वमा जसपा पार्टी गठन गरिएको छ। पार्टी विभाजनपछि जसपा नेपालका अध्यक्ष यादवसहित 5 जना सांसद छन्। सरकारमा सहभागी दुई मन्त्रीमध्ये वन तथा वातावरण राज्यमन्त्री दीपक कार्की यादवको पक्षमा उभिए पनि अर्को वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडी भने नवगठित पार्टी जसपामा हुनुहुन्छ। प्रतिनिधि सभामा 12 सिटमध्ये 7 जना सांसद जसपामा गएपछि यादव नेतृत्वको जसपा नेपाल 5 सिटमा खुम्चिएको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठक सुरु भएको छ। सिंहदरबारस्थित संसदीय दलका कार्यालयमा जारी बैठकमा आगामी बजेट अधिवेशन र सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा छलफल हुँदैछ। आगामी शुक्रबार सुरु हुने संसदको बर्खे अधिवेशनमा पार्टीले खेल्ने भूमिकाका विषयमा छलफल गर्न रासोपाले बैठक बोलाएको हो। सहकारी प्रकरणमा सरकारले संसदीय छानबिन समिति गठन गर्दा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नहुँदा प्रतिपक्षी नेपाली कंग्रेसले संसद अवरुद्ध गर्दै आएको सहलमा कसरी प्रस्तुत हुने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। यस्तै गत वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा पार्टीले भोगेको पराजयका विषयमा समेत समीक्षा हुने सो पार्टीका प्रवक्ता एवं महामन्त्री मुकुल ढकालले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा पार्टीका उम्मेद्वार मिलन लिम्बूले 5050 मतसहित चौथो स्थान प्राप्त गर्दा रासोपाले जमानत समेत गुमाएको थियो। रासोपाले यसअघि सचिवालय बैठकबाट सामान्य समीक्षा गरेको थियो भने आज संसदीय दलको बैठकबाट र आगामी शनिबार केन्द्रीय समितिको बैठकमा छलफल गरी आवश्यक रणनीति बनाउने भएको हो।
रूपन्देहीको बुटोल स्थित मोटर पार्ट्सको गोदाममा आगलागी हुँदा करिब 2 करोड रुपैयाँ बराबरको क्षति भएको छ।
बुटवल उपमहानगरपालिका 11 नारायण पथ स्थित ओम प्राप्ति एन्ड प्रिज्मा सप्लायर्सको गोदाममा आगलागी हुँदा 1 करोड 96 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। यद्यपि यकिन तथ्याङ्क भने आउन बाँकी छ। आगलागीबाट गोदामभित्र रहेको मोबिल, टायर, ब्याट्री लगायत सामग्री जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन।
Radio Kantipur on wheels music road show कार्यक्रम सुनसरीको धरानबाट आज सुरु हुँदैछ। धरानबाट सुरु हुने म्युजिक रोड सो आगामी जेठ 14 गते काठमाडौँमा समापन हुनेछ। On wheels music road show Dharan bus park परिसरमा साँझ 4 बजेदेखि सुरु हुनेछ। युवा पुस्तालाई विभिन्न मनोरञ्जनात्मक खेलका साथ साङ्गीतिक आनन्द दिने उद्देश्यले रेडियो कान्तिपुरले मुलुकका प्रमुख सहरहरूमा radio on wheels music road show सुरु गरेको हो। धरानबाट सुरु भएको साङ्गीतिक रोड सोमा टीका प्रसाई, विश्व नेपाली, शिव परियार, महेश काफ्ले, सुमन कार्कीको प्रस्तुति रहनेछ। धरानबाट सुरु भएको रेडियो कान्तिपुरको radio on wheels road show यात्रा इटहरी, झापाको दमक र बिर्तामोड, मोरङको विराटनगर, जनकपुर, पर्साको वीरगञ्ज, मकवानपुरको हेटौडा, चितवनको नारायणगढ, कैलालीको धनगढी, बाँकेको नेपालगञ्ज, सुर्खेत, रूपेन्देहीको बुटवल, कास्कीको पोखरा र काठमाडौँ गरी 15 प्रमुख सहरमा हुनेछ।
वैदेशिक रोजगारीका क्रममा नेपालीहरू ठगिने क्रम रोकिएको छैन। विशेष गरी युरोप, अमेरिका लगायत देशमा जाने क्रममा अधिकांश नेपालीहरू ठगिने क्रम जारी रहेको अधिकांशको गुनासो छ। वैदेशिक रोजगारीमा जानेका लागि झुटो आश्वासन तथा प्रलोभन देखाएर रकम ठगी गरेमा कारवाही हुने कानुनी व्यवस्था छ। यसै सन्दर्भमा हामीले वैदेशिक रोजगारको नाममा नेपालीहरू ठगिने क्रम किन रोकिएको छैन भनी वैदेशिक रोजगार विभागका निर्देशक कविराज उप्रेतीलाई सोधेका छौँ।
पहिलो कारण त व्यक्तिको चाहिँ यो विदेशप्रतिको मोह, स्वदेशमा केही पनि छैन, स्वदेश खतम, विदेश चाहिँ एकदम राम्रो छ भन्ने एउटा थिङ्किङले गर्दाखेरि यो समस्या आएको हो। अब हामीले चाहिँ आन्तरिक रोजगारी सिर्जना गर्न नसक्ने, परम्परागत काम गर्न युवाहरूले नचाहने कारणले गर्दाखेरि यो विदेशप्रतिको मोह बढेर गयो। त्यसको कारणले गर्दा यो ठगीका घटनाहरू दिन प्रतिदिन चाहिँ बढ्दैछन्।
विशेष गरी कस्ता वर्गका मानिसहरू चाहिँ ठगीमा परेका छन्?
यो वर्ग भन्नाले खास गरिकन अहिले चाहिँ युवा वर्गहरू धेरै चाहिँ यसमा ठगीमा परेका छन्। व्यक्तिले चाहिँ विदेशबाट सामाजिक सञ्जालहरूमा डिमान्डहरू चाहिँ प्रकाशन गर्ने अनि त्यसका पछाडि लाएर चाहिँ व्यक्तिले चाहिँ पैसा भुक्तानी गर्ने, न मान्छे चिनेको छ न त्यो कामप्रति उसले चाहिँ जानेको छ, केही गरेको छैन, अन्धाधुन्दा व्यक्तिले चाहिँ पैसा चाहिँ दिने र केही समयपछि त्यस्ता व्यक्तिहरू चाहिँ त्यो सामाजिक सञ्जालबाट चाहिँ कटअफ हुने अवस्थाले गर्दाखेरि धेरै जसो व्यक्तिहरू त्यसरी चाहिँ ठगिएको अवस्था छ।
ठगी नियन्त्रणका लागि राज्यले के कस्तो नीति अपनाएको छ?
ठगी नियन्त्रणमा त उजुरी परे पश्चात हामी चाहिँ जाहेरी लिने, त्यसपछि आएर व्यक्तिहरूलाई चाहिँ बोलाउने, छलफल गराउने, टुङ्ग्याउने, अब अनुसन्धान गर्ने, त्यसपछि भएन भने अदालतमा मुद्दा हाल्ने सम्मका कामहरू अहिले भइरहेछन्। यो जुन प्रिकसन लिने अवस्थामा चाहिँ हाम्रो अलिकति अवस्था चाहिँ कमजोर देखियो। अरू चाहिँ जुन व्यक्तिहरू चाहिँ यहाँ नेपालमा छन् तिनीहरूलाई चाहिँ समात्ने, त्यसपछि आएर छलफल गराएर धेरै कुराहरू त टुङ्गोमा पुगेको देखिन्छ। तर यो विदेशबाट चाहिँ हुने ठगी चाहिँ अत्यधिक धेरै चाहिँ देखियो। खास गरिकन यो मान्छे नेपालीहरू चाहिँ दुबई बस्ने र दुबईबाट ठग्ने प्रवृत्ति चाहिँ अहिले हाबी छ।
नागरिकहरूले के कस्तो सावधानी अपनाउनु पर्दछ?
अब नागरिकहरूले खास गरी यस्ता यिनी सामाजिक सञ्जालका विज्ञापनहरूको पछि लागेर चाहिँ भौतारिनु भएन। पहिलो कुरो मागहरू चाहिँ आधिकारिकता चाहिँ जाँच गर्नु पर्यो, सम्बन्धित निकायहरूमा चाहिँ यसको आधिकारिकता के छ कसो छ भन्ने कुरो भेरिफाई गर्नु पर्यो अनि राम्रोसँग कन्सल्टेसन गरेर मात्र चाहिँ व्यक्तिलाई चाहिँ पैसा दिनु पर्यो। पैसा दिनुभन्दा अगाडि 3 पटक सोध्नु पर्यो, यो मान्छे ठग हो कि होइन, यसले किन यसरी गर्यो, त्यहाँ गएर हामी के गर्न सक्छौँ। जस्तै व्यक्तिको चाहिँ अब अङ्ग्रेजी उसले एबिसिडी पनि जान्दैन, ऊ चाहिँ युरोपमा पोर्चुगल जान भनेर उसले चाहिँ तपाईँको 10-15 लाख दिन्छ कि। पोर्चुगल जाँदाखेरि त कमसेकम युरोपियन भाषाहरू जान्न पर्ने होला, त्यहाँको सिप के छ त्यो जान्न पर्ने होला। नेपाली बोलेर त युरोपियन कन्ट्रीमा त जीवन बिताउन त सकिँदैन। यी यस्ता यिनी सामाजिक सञ्जालमा आएका विज्ञापनलाई अलिकति भेरिफाई गर्नुपर्ने होला। पैसा दिनुभन्दा अगाडि त्यो व्यक्ति कस्तो के हो त्यसको चाहिँ अलिकति बुझेर दिनुपर्ने होला। यी विभिन्न एङ्गल डाइमेन्सनहरूबाट हेर्नुपर्ने हुन्छ यसमा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज तेस्रो चरणको मतदान भइरहेको छ। स्थानीय समयअनुसार बिहान 7 बजे सुरु भएको मतदान साँझ 6 बजेसम्म जारी रहनेछ। तेस्रो चरण अन्तर्गत 93 निर्वाचन क्षेत्रमा मतदान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आज विशेष गरी भारतीय जनता पार्टी भाजपाको वर्चस्व रहेको क्षेत्रमा मतदान हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरात राज्यको गान्धीनगरमा मतदान गर्दै हुनुहुन्छ। तेस्रो चरणको निर्वाचनमा 1351 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। मोदीको गृह राज्य गुजरातमा 25 सिटका लागि मतदान हुनेछ। विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको भारतमा विभिन्न 7 चरणमा निर्वाचन भइरहेको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेसले म्यान्चेस्टर युनाइटेडलाई हराएको छ। सेलहर्स्ट पार्कमा गैराती भएको खेलमा क्रिस्टल प्यालेसले युनाइटेडलाई 4-0 गोल अन्तरले हराएको हो। क्रिस्टल प्यालेसको जितमा माइकल ओलिसले 2 तथा जिन फिलिपे माटेटा र टेरिक मिचेलले 1-1 गोल गरे। ओलिसले खेलको 12औं र 66औं मिनटमा व्यक्तिगत 2 गोल गरे। माटेटाले खेलको 40औं तथा मिचेलले 58औं मिनटमा गोल गर्दै क्रिस्टल प्यालेसलाई फराकिलो जित दिलाएका हुन्। यो जितपछि क्रिस्टल प्यालेस 43 अङ्कसहित तालिकाको 14औं स्थानमा रह्यो। म्यान युनाइटेड भने 54 अङ्कका साथ 8औं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।